हुनुहुन्छ भने अध्यक्ष अथवा शाखाका टोली प्रमुख वा प्रतिनिधि यस मञ्चमा उपस्थित भएर आफ्नो माया।
सम्पूर्णमा सेवा नमस्कार। आज हामी बेलबारी 3 टुक्रेमा उभौली साकेला विशेष कार्यक्रम लिएर हाम्रो उज्यालो प्रदेश मिडिया टिम आइपुगेका छौँ। आज साकेलामा आइरहनु भएको छ होइन, सधैँ पनि आइरहनुहुन्छ होला, वर्ष वर्ष आइरहनुहुन्छ होला, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
विगतमा यो कोभिडको कारणले गर्दाखेरि हामीले हर्षोल्लासका साथ यसरी खुल्ला रूपमा यो साकेला मनाउन सकिरहेका थिएनौँ। यो चाहिँ विगत केही वर्षपछि यसरी खुल्ला रूपमा यो साकेला मनाइरहँदा चाहिँ हामी एकदम खुसी छौँ।
एकदम रमाइलो आफ्नो रीतिरिवाज, भाषा, अब वेशभूषाहरू सबै लगाएर यहाँनिर देखिरहेको छु। यो नै हाम्रो मौलिक परम्परा हो। आफ्नो जात जातिको भाषा संस्कृति जोगाउनुपर्छ भन्ने मलाई लाग्छ।
मलाई एकदम जस्ट आफ्नै ठाउँ हो होइन, एकदम खुसी लागिरहेछ। अरूलाई स्वागत गर्नु पाइरहेको छु, बिहान अरूलाई स्वागत गरेर एकदमै खुसी लागिरहेछ।
साकेलाको सांस्कृतिक महत्त्व चाहिँ के होला त?
यसको सांस्कृतिक रूपमा भन्नुपर्दा चाहिँ यो उभौलीमा चाहिँ यहाँका चराचुरुङ्गीहरू चाहिँ आफ्नो बसोबास लेकतिर सार्ने भएको कारणले गर्दाखेरि अब यो समयमा चराचुरुङ्गीहरू पहाड लेकतिर जाने भएको कारणले गर्दाखेरि उभौली पर्व मनाइएको हो। र यस्तै यावत विषयसँग सम्बन्धित किराँतीहरूको मिथकसँग सम्बन्धित छ, किराँतीहरूको जनजीविकासँग सम्बन्धित यो एउटा महत्त्वपूर्ण चाडको रूपमा हामी लिँदछौँ।
उभौलीको महत्त्व भनेको चाहिँ हाम्रो चाहिँ अब उभौली लाग्दा चाहिँ हाम्रो बर्खा लाग्यो है भनेर हामीले खेतीबाली गर्नुपर्छ, भस्मै फाड्नुपर्छ। त्यही कारणले हामीले चाहिँ उयो सबै हाम्रो यो अन्नबाली लाउनुको लागि हामीले पुर्खाहरूलाई पनि सम्झिँदै हामीले भूमि पूजा गरेर भूमिलाई पूजा गर्दै हामीले चाहिँ यसको उभौली पूजा गर्छौँ हामीले यसरी।
उभौली, हाम्रो यो साकेला उभौलीको सांस्कृतिक विशेषता, यसको विशेषताहरू चाहिँ के हो त भनिदिनुहोस्।
हाम्रो अघिल्लो पुस्ताहरूले, पुर्खाहरूले जुन रूपमा संरक्षण यसलाई प्रवर्धन गरेर आउनुभएको छ, यो चाहिँ नयाँ पुस्तामा पनि हस्तान्तरण भएको देख्दाखेरि अत्यन्त मलाई खुसी, व्यक्तिगत रूपमा खुसी लाग्दछ। र पछिल्लो पुस्तामा यो हाम्रो साकेला नाचप्रति वा भनौँ यो चाडपर्वप्रति चाहिँ युवाहरूको एउटा सकारात्मक क्रेज पनि देख्न सकिन्छ। र समग्रमा भन्नुपर्दा अहिलेको पुस्ताहरू आफ्नो जातित्व, आफ्नो अधिकार, आफ्नो पहिचानको निमित्त चाहिँ सजग छन् भन्ने बुझाइ छ मेरो।
मान्छेहरू वैदेशिक रोजगारमा जाने क्रमले गर्दाखेरि मान्छेहरू गाउँबाट धेरै विस्थापित भएका छन्। विस्थापित भएका नानीहरूलाई अब पश्चिमा संस्कृतिले धेरै झल्काएको छ। कतिपय नानीहरूलाई अहिले गुन्यु चोली के हो, दौरा सुरुवाल के हो भन्ने कुरा, चोली के हो भन्ने कुरा थाहा छैन। त्यो चिजहरूबाट पनि हामीले अब नानीहरूलाई कसरी सिकाउने भन्नेमा यो एउटा साकेला भनेको चाहिँ एकदम राम्रो टर्निङ पोइन्ट हो भन्ने मलाई लाग्छ।
उज्यालो प्रदेश मिडियामा म देविका राई र साथमा क्यामेराम्यान मदन लिम्बू हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।